Hello and welcome to another video. एमकेजेसीले एउटा राम्रो खालको यहाँ सेटअप फर्मेसन गरेको छ। यसको हामीले डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 284को लेभलबाट बढ्न सुरु गरेको थियो। यो 284को लेभलबाट बढ्दाखेरि यसले चाहिँ यहाँनिर 5 वेभ चाहिँ फर्मेसन गरेको थियो। यहाँबाट हामीले हेर्ने हो भने यसले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्मेसन गरेको थियो र यसको यो 5 वेभको मुभमेन्टलाई चाहिँ हामीहरूले हायर डिग्रीको फर्स्ट वेभ भनेर मान्न सक्छौँ। यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यसमा एउटा करेक्सन आयो, जुन चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको। र सेकेन्ड वेभको लागि करेक्सन आउँदाखेरि पनि यो एबिसी गरेर 3 वेभमा चाहिँ डाउनफल आएको थियो। र जेनरली सेकेन्ड वेभ भनेको चाहिँ 0.5 देखि 0.618को लेभलमा आएर चाहिँ कम्प्लिट हुने गर्छ। यहाँ हामीले फिब लगाएर हेर्ने हो भने लगभग यो चाहिँ 0.618को लेभलको नजिक आएर चाहिँ त्यसपछि यो लेभलबाट फर्केको हामीले देख्न सक्छौँ। र यसले चाहिँ यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेको छ। र यहाँनिर यसले हायर डिग्री फर्स्ट वेभ र higher degree second wave complete गरिसकेपछि त्यसपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। र यो वाला हायर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि पनि यसले यहाँनिर सानो खालको स्मलर डिग्रीमा चाहिँ 5 वेभ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। यो लेभलबाट बढ्दाखेरि पनि यसले first, second, third, fourth, fifth गरेर यहाँ 5 वेभ फर्मेसन गरेको छ। त्यसपछि फेरि यो एबिसी गरेर यसरी डाउन आएको छ। त्यसैले जुन यो एउटा यसको स्मलर टाइम फ्रेमको जुन यो मुभ छ, यो पनि एउटा माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ हुनसक्छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि हो। र यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618को लेभल हो र यो भनेको लगभग 844को लेभलतिर हुन जान्छ। र यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ। यसले यहाँनिर एउटा राम्रो खालको सेटअप फर्मेसन गरिसकेको छ। आउने दिनमा चाहिँ यसले राम्रो खालको यहाँनिर भोल्युम सहितको ब्रेकआउट दिन्छ भने त्यसपछि यसले यो जुन माइनर डिग्रीको थर्ड वेभको जुन टार्गेट छ 844को, यसलाई इजिली अचिभ गर्न सक्छ। यहाँनिर हामीहरूले प्राइस रेन्ज लगाएर चाहिँ मेजर गर्ने हो भने यसमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ अझै 35% जतिको चाहिँ मुभ आउन सक्ने मैले देखेको छु। र भोल्युम हेर्ने हो भने आजको दिनमा यसमा भोल्युम पनि राम्रो खालको आएको हामीले देख्न सक्छौँ। यहाँनिर यसमा 177 के को चाहिँ यहाँ भोल्युम आएको छ र एउटा यहाँनिर राम्रो खालको भोल्युम आएको पनि हामीले देख्न सक्छौँ। यसमा हामीहरूले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने चाहिँ लगभग यो बढ्न सुरु भएको भनेको चाहिँ यो 284को लेभलबाट थियो। यो लेभलदेखि अहिलेसम्म यसको म्याक्सिमम ट्रेड भएको लेभल भनेको चाहिँ लगभग 595को लेभलतिर थियो। यो 595को जुन रेन्ज छ, यो रेन्जमा आएर चाहिँ यसले मल्टिपल टाइम चाहिँ यहाँनिर रिजेक्सन खाइरहेको थियो। तर अहिलेको टाइममा चाहिँ यसमा यहाँनिर एउटा राम्रो खालको भोल्युम आउन सुरु गरेको छ र आउने दिनमा चाहिँ यसले जुन यसको नजिकैको यो रेजिस्टेन्स लेभल छ लगभग यो 630को, यसलाई राम्रोसँग ब्रेक दिएर चाहिँ त्यसपछि यसको माथि चाहिँ क्यान्डलहरू फर्मेसन भएर माथि नै क्यान्डल होल्ड गर्छ भने चाहिँ त्यसपछि हामीहरूले अझै राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ र आउने समयमा चाहिँ यसले यो इजिली माइनर डिग्रीको थर्ड वेभको टार्गेट चाहिँ अचिभ गर्न सक्छ। र ओभरअल अब यो एमकेजेसीको कुरा गर्ने हो भने यसको चाहिँ मैले चार्ट एउटा राम्रो खालको सेटअप फर्मेसन भएको रूपमा देखेको छु र यसले एउटा यहाँनिर बुलिस सेटअप चाहिँ फर्मेसन गरेको छ। यहाँनिर हामीहरूले मल्टिपल 1 2 1 2को सेटअप देख्न सक्छौँ र आउने समयमा यसले एउटा राम्रो खालको मुभ चाहिँ लिन सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।